एनबिसीको टिम हेर्दा लाग्छ मलाई सानो, यो टिमको मुख्य हिरो आरबी शर्मालाई मान, पक्कै सफल हुनेछ चलचित्र साँघुरो दलान। नमस्कार सम्पूर्णमा। यस कार्यक्रमका सभापति महोदय, अघिको 5 तहको ब्याज लाएर बस्नुभएका सभापति महोदय कता जानुभयो भने यता क्यामेरा खिचिरहनु भएको छ। 5 तहको चाहिँ नि त्यो लाएर हुने, म लाएर मात्रै हुनेवाला केही छैन। यता हेर्दा प्रष्ट उहाँको चाहिँ प्रष्ट देखिन्छ कि कुन तहको मान्छे हो भनेर चाहिँ प्रष्ट देखिन्छ। फिल्ममा पनि अघि प्रोमोमा चाहिँ पुरै उसको मात्रै देखाइरहेको कि म त टुवा पर त्यहाँ झन्नै ताल पऱ्यो है, अब के गर्नु, बत्ती निम्या थियो, खोज्या पनि बत्ती बाल्यो त भेटेर त्यहीँ दिन्थे। मेरो त लास्टमा एक सिन मात्र देखाएको नारायण शिव विडम्बना। म त्यही भएर एकदम अहिले यो प्रोमोमा नअट्ने, ब्यानरमा नअट्ने, ब्यानरमा नि साना साना फोटो आउने मान्छेहरूको नेतृत्व गरेर चाहिँ पुरै 33 दलीय मोर्चा बनाउँदैछु। त्यो मोर्चाले पुरै बन्द गर्ने हो। अब यस्तो छ स्थिति। पक्कै पनि समतामूलक समाजको निर्माण नमुना बाल क्लबको अभियान भन्ने मूलधाराका साथ नमुना बाल क्लबले चाहिँ यो साँघुरो दलान चलचित्र बनाएको छ र यो साउन 30 गते विश्वज्योति हलमा चाहिँ यो प्रदर्शन हुँदैछ र उक्त प्रदर्शनमा चाहिँ नि नेपालका चर्चित चर्चित नेताहरू पनि आउने कुरा मलाई जानकारी भएको छ र उहाँहरूले चाहिँ त्यो फिल्म हेरिसकेपछि कस्तो प्रतिक्रिया जनाउनुहुन्छ यो म यहाँलाई देखाउन चाहन्छु। कृपया चित्त बुझाउने ताली बजाइदिनुहोस् है। फिल्म हेरिसकेपछि सिधमा सोध्नुहुन्छ, नेताहरू थुप्रो आइरहनु भएको छ। त्यसको पहिलो चाहिँ सोध्नुहुन्छ कमरेड प्रचण्डलाई, प्रचण्डजी यो फिल्म कस्तो लाग्यो तपाईँलाई भनेर उहाँले सोध्नुहुन्छ। उहाँले भन्नुहुन्छ अनि निश्चित रूपमा मुनि हामीले बडो गम्यतापूर्वक ढङ्गले मुनि यो फिल्म हेरेकै थियौँ। मुनि मलाई के लाग्छ छ भने यो फिल्ममा चाहिँ यो मुख्य अभिनय हो कि के हो यो झाँक्री। मुनि मैले चाहिँ यो मने मने भन्दा भन्दै मेरो घरको मर्न लागेको सानो मने पाठालाई चाहिँ नि पन्छाउनु पर्यो भनेर झाँक्री खोज्न आएको थिएँ। मने यो त यहाँ फिल्म खेलिरहेको रहेछ, निश्चित रूपमा यो फिल्ममा यो झाँक्रीले केही गर्न सकेन भन्ने चाहिँ नि मलाई लागिरहेछ। अनि त्यसै क्रममा केपी शर्मा ओली आउनुहुन्छ अनि उहाँले राख्नुहुन्छ, ओइ त मलाई के लाग्दछ भने अब चाहिँ यो हामीले चाहिँ यो भरतपुरमा मतपत्र च्यातिसकेपछि मैले के सोचेको थिएँ भने चाहिँ नि फेरि अहिले पनि अर्को त फेरि दोस्रो चरणको चुनाव हुँदैछ, त्यो चुनावमा चाहिँ नि मतपत्र च्यात्न चाहने मान्छे कोही छ कि त्यो मान्छे लगेर भरतपुरमा राख्नु पऱ्यो भनेर यसो फिल्म हेर्न गएको थिएँ। यसो हेरेको यो झ्यापले हेर्दा यसले चाहिँ सक्छ कि जस्तो पनि लाग्यो कि पुरा चाहिँ यो के लगाइरहेको रहेछ, चस्मा सस्मा लाएर छ, यसलाई चाहिँ लान सकियो भने हाम्रो मतपत्र च्यातेर फेरि चाहिँ हाम्रो तेस्रो चरणको चुनाव गर्ने वातावरण गराउँछ कि भन्ने उद्देश्यले फिल्म हेर्न गएको थिएँ। यसले पनि गर्न सक्ला जस्तो मलाई लाग्दैन। अनि शेरबहादुर देउवा हुनुहुन्छ।
अब के गर्न सकेको थिएन भन्दाखेरि अब पत्रकारले साझा सवाल भन्दाखेरि साझा सवालमा चाहिँ हेर्न गएको थिएँ भन्दाखेरि चाहिँ पत्रकारले त झन्डै झन्डै के के गरे के के त्यही चाहिँ मलाई त्यो रिस उठेको थिएन। हेर्नुहोस्, त्यो रिस कन्ट्रोल पारेर चाहिँ यसो विचार गर्नु पऱ्यो भनेर हेर्न गएको थिएँ। चाहिँ के लाग्यो के गरेर जस्तो चाहिँ एउटा पुलिसले चाहिँ के गर्छ जस्तो लाग्छ भनेर हेर्दा भन्दाखेरि यस्तै।
रामचन्द्र पौडेल पनि फेरि आइहाल्नु भएछ।
अब करिकन छैन 17 17 चोटि छैन प्रधानमन्त्रीमा हारेको थिएँ म चाहिँ यो फिल्म हेरेर छैन प्रधानमन्त्री बन्न सिकिन्छ कि भनेको एउटा तरुनी बाहेक अरू कोही मनै परेन मलाई।
अनि आउनुहुन्छ, यति नै गरौँ होला अहिलेलाई क्यारिकेचर चाहिँ। र लास्टमा म के जोड्न चाहन्छु भने यो फिल्ममा चाहिँ विशेष अघि पनि मलाई भनियो, अस्ति अस्ति पनि भनियो, यो पुलिस चाहिँ कता भुल्यो, यो पुलिस भुलिस नै भयो, हाँसे हाँसै छ भन्थे होइन। मलाई के लाग्छ भने अब यति राम्री तरुनी साइकल लिएर आएपछि म नभुलेर नहाँसेर को हाँस्छ? यति राम्रो तरुनी राखेको छ नि, म नहाँसेर चाहिँ रोएर बस्छु त। यो साँडे हेरौँ, यो साँडे नारायण शिव हेर्दै हेर्दै चाहिँ यो अस्ति जोत्न खोजेको थियो, सुटिङमा गोरु खोजिरहेको थियो कपिले, यही थियो त। कहाँ आएर चाहिँ यो बसेर नारायण शिव यो नभइकन यो दुईवटा फोटो मात्रै चट्ट यहाँ माथि राखेको भए त के काम थियो? यी झिनामा सिन नारायण शिव झाँक्री भनेको एउटा बोको बिरामी हुँदाखेरि आउने सिन हो मात्र। 2 मिनटको सिन भएको मान्छेलाई चाहिँ यत्रो ठुलो पोस्टर। ए म चाहिँ पुरा फिल्मभरि मुख्य नायक आरबी शर्मा।